यसलाई पनि
विभिन्न
यो सालकको खपटा जस्तो देखिने चिज चाहिँ हामीले कानेपोखरीबाट सुरुमा विशेष सूचनाको आधारमा दुईजना नियन्त्रणमा ल्यौँ। त्यस पछाडि उहाँहरूको प्रारम्भिक बयानलाई हामीले जोड्दै जोड्दै त्यो अर्को टोली चाहिँ उदयपुरसम्म गएर हामीले थप 3जना नियन्त्रण प्लस 4.5 केजी त्यो नियन्त्रणमा ल्यौँ र प्रतिबन्धित औषधि ट्रामाडोल 1110 ट्याब्लेट र 6600 थान डिकोलिक भन्ने औषधि सहित एउटा टेम्पोमा चाहिँ टेम्पो प्लस एकजना मान्छे नियन्त्रणमा ल्याएछौँ। उहाँ जसले ल्याउन लगाउनु भएको थियो हेमराज चन्द्रवंशी भन्ने, उहाँ चाहिँ फरार हुनुहुन्छ। उहाँको चाहिँ औषधि व्यवस्था विभागलाई बोलाएर उहाँको पसल सिल गर्ने प्लस त्यो चेकिङ गर्ने काम पनि हामीले गरेका छौँ। र ब्राउन सुगर लागु औषध चाहिँ एउटा 10 ग्राम, अर्को 7, अर्को 7 र अर्को 4 ग्राम, 480 ग्राम चाहिँ विभिन्न समयमा नियन्त्रणमा ल्याएका छौँ। उहाँहरूको सवारी साधन प्लस मानिससहित नियन्त्रणमा लिएर म्याथ भइरहेछ।
यो क्षेत्रमा लागु औषधि सेवनकर्ता र बिक्रीबट्टा गर्नेहरू अत्याधिक मात्रामा देखिरहेको छ। यो चाहिँ कसरी न्यूनीकरण गर्न सक्नुहुन्छ?
अब यो चाहिँ अहिले रानीको नाका पनि अलिक टाइट भएपछि यो खुल्ला बोर्डर भएको कारणले रङ्गेली हुँदै यता प्रवेश गरेको देखियो। त्यो कारणले पथरीलाई अलिकति सहज चाहिँ इजी एक्सेस लिएको जस्तो देखियो। यसलाई हामी निर्मम रूपमा प्रहरी कारबाही प्लस नियन्त्रणमा चाहिँ निर्मम रूपमा लाग्ने नै छौँ भने अघि सरले भने जस्तो यो लागु औषध विरुद्ध आमाहरू, विभिन्न क्लबहरू, वडा वडामा चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि हामी चाहिँ गरिरहेछौँ। र यो क्रस कटिङ इस्यु भएर प्रहरीले मात्रै नभएर स्थानीय पालिका, भद्र भलाद्मी, जनप्रतिनिधिहरू सबैको सहकार्यमा चाहिँ यसलाई न्यूनीकरण, निर्मूलीकरण गर्न। यिनीहरूको कुरा अनुसार चाहिँ यिनीहरू उदयपुरकै हो भन्ने कुरा छ। उहाँहरूको यिनीहरूले चाहिँ बेच्न, इन्डियाको मान्छेहरूलाई बेच्ने भन्ने कुरा।
यिनीहरूले कहाँ लान खोजेको रहेछ? बाटो चाहिँ यो प्रयोग गर्दैछ।
हजुर,
सर, यो अब यो जस्तै पथरी संसार नगरभित्रका जनताहरूलाई यो दुर्व्यसनी लागु औषध विषयमा चाहिँ कसरी सचेत गराउन चाहनुहुन्छ?
अब यो भनेको अब विभिन्न सबैलाई म अनुरोध चाहिँ के गर्दछु भने आमा बुवाहरूलाई पनि भने रक्सी खाँदा मुख गनाउँछ भने लागु औषध खाँदा चाहिँ मुख पनि गनाउँदैन, परिवारलाई थाहा पनि नहुन सक्छ। तर तपाईँको परिवारमा बच्चाले अलिक फरक किसिमको बिहेभियर देखायो, अनयुजुअल बिहेभियर हुन्छ नि, एक्लै बस्ने, कसैसँग नबोल्ने, होइन, टोलाउने, त्यस्तो किसिमका बिहेभियरहरू देखिन थाल्यो भने त्यो प्रहरी लगायत त्यहाँ काउन्सिलिङ, नगर अस्पतालमा काउन्सिलर पनि हुनुहुन्छ, अथवा तपाईँहरूलाई शङ्का लाग्यो उसले के खाइरहेछ भन्ने किसिमको भने यकिन गर्नको लागि तपाईँले चाहिँ नगर अस्पतालमा किट पनि छ, त्यो किटमा गएर चेक गरेर त्यस्तो देखियो भने उसलाई चाहिँ एउटा मायाले एउटा परिवारको चाहिँ नि परिवारभित्रको पनि एउटा चाहिँ नि उसले काउन्सिलिङ गरेर उसलाई त्यो दुर्व्यसनको दलदलमा फस्नबाट जोगाउन सकिन्छ जस्तो लाग्छ। हामीले गर्ने कानुनी कारबाही त निर्मम रूपले यथावत रहि नै रहनेछ।